गोर्खाको फुजेलमा सामान्य परिवारमा सन् 1976मा जन्मिनुभएका कुमार पन्त गैर आवासीय नेपाली संघको अध्यक्ष बन्न सफल हुनुभएको छ। पन्त अध्ययनका लागि सन् 1997मा ग्रिस पुग्नु भएको थियो, तर लामो समय त्यहाँ बस्नु भएन र केही महिनापछि जर्मनी पुग्नुभयो। उहाँले जर्मनीबाटै राजनीतिक शास्त्रमा स्नातक गर्नुभएको थियो। जर्मन पुगेको केही समयमा पन्तले होटलमा काम सुरु गर्नुभयो। कोरियनले सञ्चालन गरेको होटलमा उहाँ 4 वर्षसम्म म्यानेजर भएर काम गर्नुभयो। त्यसपछि आफैले होटल किनेर सञ्चालन गर्न थाल्नुभयो। 36 कोठाको एउटा होटलबाट व्यवसाय सुरु गर्नुभएका पन्तको अहिले जर्मनी, बेल्जियम, स्विजरल्यान्डमा गरी 29वटा होटल रहेका छन्। व्यवसायसँगै पन्त एनआरएनएमा पनि निरन्तर लाग्नुभयो। सन् 2004 सम्ममा एनआरएनए जर्मनी राष्ट्रिय परिषद गठन गरी क्षेत्रीय सदस्य बन्नुभयो। केही महिनापछि उहाँ संयोजक पनि हुनुभयो। सन् 2009मा अन्तर्राष्ट्रिय समन्वय परिषद, 2011मा युरोप क्षेत्रको संयोजक निर्वाचित पन्त 2013देखि 15सम्म अन्तर्राष्ट्रिय समन्वय परिषदको महासचिव बन्नुभयो। उहाँले सामाजिक कार्यमा पनि थुप्रै योगदान दिनुभएको छ। एक पटकको नेपाली सधैँको नेपाली भन्ने मातृभाषालाई सम्बोधन गर्दै विदेशी नागरिकता लिएका नेपालीहरूलाई मतदानको अधिकार बाहेक अन्य अधिकार सहितको दोहोरो नागरिकता पाउनुपर्छ भन्ने सवालमा नेपाल सरकारसँग पन्तले गरेको संस्थागत पहल महत्त्वपूर्ण मानिन्छ। फलस्वरूप संविधान राष्ट्रिय सभाबाट पारित भइसकेको र प्रतिनिधि सभाबाट पारितको प्रतीक्षामा छ। त्यसैगरी विगतमा सुरु भएको भिजन 2020 लगायत अन्य संस्थागत योजनाहरूको कार्यान्वयनको लागि पनि कर्मठ व्यक्तित्व कुमार पन्तको नेतृत्व महत्त्वपूर्ण हुने मानिएको छ। चुनाव अघि पन्तले लगानीमा संघको योगदान, महत्त्वपूर्ण वैदेशिक रोजगारी, नागरिकता र मतदानको अधिकार, दिगो संगठन र एनआरएनएमा व्यापक सहभागिता गराउने मूल मन्त्र अघि सार्नु भएको थियो। त्यसैगरी गैर आवासीय नेपाली संघका चालु परियोजनालाई निरन्तरता दिने, परियोजनाहरू सम्पन्न गर्न अन्तर्राष्ट्रिय संघ संस्थासँग सहकार्य गर्ने, ब्रिटिश भूपू गोर्खाको माग सम्बोधन गर्न पहल गर्ने विशेष कार्यसूची पन्तको थियो। आफ्नो अनुभवको आधारमा होटल व्यवसायमा सफल पन्त महत्त्वपूर्ण पारिवारिक र व्यावसायिक समयलाई सामाजिक अभियानमा स्थानान्तरण गरी संस्थाले अपेक्षा गरेका उद्देश्यहरूको प्रतिफल गुणात्मक नै रह्यो। अन्ततः पन्त गैर आवासीय नेपाली संघ एनआरएनए को 9औं विश्व सम्मेलनबाट अध्यक्षमा विजयी हुन सफल हुनुभयो। अध्यक्षका अर्का प्रतिस्पर्धी कुल आचार्यलाई हराउँदै पन्त विजयी हुनुभएको हो। यसअघि पन्त 2 कार्यकाल उपाध्यक्ष हुनुहुन्थ्यो।